नमस्ते, स्वागत छ यहाँहरूलाई प्रतिमा किचनमा। आज मैले लिएर आएको छु एउटा नयाँ रेसिपी जुन दाल फ्राई छ। यो चाहिँ पिनट स्विट दाल फ्राई रेसिपी लिएर आएको छु। आशा छ सबैजनालाई यो रेसिपी मनपर्छ। च्यानलमा पहिलोपटक आउनुभएको छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। पहिला मुसुरुको दाल मैले भिजाएर राखिसकेकी छु। त्यसलाई मैले प्रेसर कुकरमा खनाएँ। अब यसमा थोरै पानी राख्छु मैले। स्वादअनुसार नुन, बेसार। त्यसपछि यसलाई ढक्कन लगाएर हामी अब यसलाई ग्यासमा राख्छौँ। 3-4 सिटी लगाएपछि हाम्रो दाल पनि पाक्छ। हाम्रो दाल पाकिसकेको छ। अब यसको लागि हामीले अब दाल फ्राई गर्नको लागि प्यान तताइसकेको छौँ। त्यसमा मैले बटर राखिसकेँ। रातो सुकेको खुर्सानी, मेथीको दाना, जिरा, चोप र अनि तोरीको गेडा, लसुन, यसलाई एकछिन राम्रोसँग भुट्ने। त्यसपछि मसिनो गरी काटेको प्याज, यसलाई नै हल्का फ्राई गरौँ। तेजपत्ता, सानो आगोमा यसलाई पकाउनुपर्छ। हरियो खुर्सानी, पिनट्स, बदाम राखेँ मैले। यसलाई नि एकछिन यसलाई भुटौँ। एकदम सानो आगोमा भुट्नुपर्छ। टमाटर राखेँ मैले। त्यसपछि यसमा थोरै नुन राखौँ। टमाटरमा थोरै नुन राखेपछि छिटो पाक्छ। थोरै बेसार, यसमा मैले अब एक चम्चा जति मैले भेली राखेको छु। एकछिन यसलाई चलाएर एकछिन पकाउँ। रातो खुर्सानीको धुलो, अब मैले यसमा अमिलीको पानी राखेकी छु। अब हामी यसलाई एकछिन पाक्न दिन्छौँ। त्यसपछि हामीले हाम्रो मुसुरको दाल यसमा खनाउँछौँ। देख्न सक्नुहुन्छ कस्तो राम्रो कलर आएको छ हाम्रो दालमा। खाँदा पनि त्यत्तिकै मिठो छ यो। थोरै पानी राखेर हामी अब यसलाई उमाल्छौँ। उब्लिने बेलासम्म यसलाई पकाउँ। हाम्रो दाल उब्लिसकेको छ। यसमा मैले कसुरी मेथी राखेँ।
मैले एक चम्चा बटर राखेँ। अब यसलाई राम्रोसँग चलाएर एकछिन सानो आगोमा एकछिन यसलाई पकाउँ। त्यसपछि हाम्रो दाल फ्राई रेडी भयो, पिनट स्विट दाल फ्राई। एकदम मिठो हुन्छ भातसँग खान, रोटीसँग खान, जेसँग नि हामी यसलाई खान सक्छौँ। एकदम मिठो, एकदम टेस्टी स्वाद हुन्छ यसको। हाम्रो दाल पिनट स्विट दाल फ्राई हाम्रो रेडी भयो।